सुनकोशी गाउँपालिका वडा नम्बर 6 मा अवस्थित यस शीतलपाटीको निर्माण विक्रम सम्वत 1859 मा सुरु भएर विक्रम सम्वत 1869 मा सम्पन्न भएको थियो। तत्कालीन नेपाल एकीकरण अभियन्ता मध्ये एक र एकीकृत नेपालका प्रथम आजीवन सरदार बडायुक्त श्री डम्बर सिंह थापा बगालेले पूर्वबाट काठमाडौँ आवत जावत गर्ने पैदल यात्रीहरूको सुविधाका लागि धार्मिक अभिप्रायले पिउनका लागि चिसो पानी र सुरक्षित बासका लागि पौवासहित पाटी बनाएका थिए। सहोदर दाजुभाइ सरदार डम्बर सिंह थापा र भाइ अडिमर्दन थापाले करिब 10 वर्षको अन्तरालमा दुई पाटीहरू शीतल र मालेपाटी बनाएका थिए। दैनिक सयौंको सङ्ख्यामा राजधानी आवत जावत गर्ने यात्रुहरूका लागि भरपर्दो आवासका रूपमा बीपी राजमार्ग बन्नु अगाडिसम्म यसको प्रयोग भइरहेको थियो। आसपासमा पानीको कुनै पनि मुहान नभएको कारण 300 मिटर तल रहेको सुनकोशी नदीबाट पानी बोकी पौवाभित्र जमिन मुनि राखिएको घैँटोमा हाल्नको लागि दुईजनाले दैनिक तलबाट गाग्रीमा पानी ल्याई उक्त घैँटोमा राख्थे र बटुवाहरूले उक्त घैँटोबाट पानी निकाली खाना पकाउन, पिउन र हातमुख धुन प्रयोग गर्ने गर्दथे। पश्चिममा चैनपुरदेखि पूर्वमा रहेको स्थान खाल्टेसम्म पुरै रातो माटो भएको कारण अत्याधिक गर्मी हुने र नजिकै कतै मानव बस्ती नभएको र पानीको मुहान पनि नभएको हुँदा सुनकोशीको शीतल हावा प्रत्यक्ष प्राप्त हुने भएकाले उक्त स्थानमा चिसो पानीसहित आश्रयस्थलको व्यवस्था गरिएकाले उक्त स्थानको नाम शीतलपाटी रहन गएको हो। चाइनासँगको सुमधुर सम्बन्ध कायम गराउन सफल सरदार बडायुक्त श्री डम्बर सिंहको योगदानको कदर गर्दै मालेपाटीको ढोकाको बहालमाथि ड्रागनको चित्र अङ्कित शिख आज पनि देख्न सकिन्छ। प्रजातन्त्र प्राप्तिपछि यसै पार्टीलाई आधार बनाई यस गाउँ विकास समितिको नाम शीतलपाटी राखिएको थियो। पानी बोक्नका लागि स्थानीय माझी समुदायको एक परिवारलाई नियुक्त गरी उनीहरूको भरण पोषणका लागि हाल गोलन्चोर गाउँपालिका वडा नम्बर 7, साबिक भीमेश्वर गाउँ विकास समिति वडा नम्बर 9 को तल्लो बारा भन्ने ठाउँमा कित्ता नम्बर 9 ख 95 देखि 105 सम्मको करिब 40 मुरी माटोको गुठी स्थापना गरिएको थियो। त्यहाँ स्थित देवकोटा थर भएका एक व्यक्तिलाई अधिया स्वरूप दिने गरिएको थियो।
यो खुर्कोट बाह्रमा यो 3 पुस्ता अगाडि नै देखिनको पानी बोके बाबतमा हामीले वर्षको चाहिँ नि 16 मुरी गुठीको धान हामीले ल्याएर खान्थ्यौँ।
अधिया बापत पाउने 20 मुरी मध्ये 4 मुरी मालेपाटीको नाममा छुट्याउने चलन थियो। माओवादी जनआन्दोलनताका आफूलाई लडाकु हुँ भन्ने देवीदत्त देवकोटा र पूर्व भीमेश्वर गाविस सचिव अनन्त प्रसाद देवकोटा नाम गरेका लोभी पापी व्यक्तिहरूले आफ्नो पितृहरूको अपमान हुने गरी भद्र सहमति र जनआन्दोलनको मर्म विपरीत दिन दुखीको गाँस खोसी शीतलपाटीमा हात हतियार सहित आएर अनावश्यक फायरिङ गरी उक्त जग्गा हाम्रो भएको र अब आइन्दा अधिया लिन नआउनु, आएमा गोली हानी मारिदिने धम्की सहित जग्गा कब्जा गरी निमुखा गरिब माझीको वर्षौं अगाडिदेखिको दानापानी खोसी बन्दुक र बलको भरमा कब्जा जमाएको इतिहास साक्षी छ।
बन्दुक बोकेर आयो, अब त्यो यताउति अब नबोक तिमीहरू भनेर भनेपछि के गर्ने, अनि नबोके हो भन्दाखेरि अब चाहिँ यो देवी दत्ताले उहाँ चाहिँ ऊ गर्यो गुठी होइन, उसले आफ्नो उसमा खाइदियो। अनि त्यहाँदेखि अब तिमीहरू किन बोकिरहनु भनेर अनि नबोके हो। यहाँका समितिहरू अब सबै देवकोटा बाबुहरूले सबै खाइहाले, अब तिमीहरूले पनि पाउँदैनौ भनेर भने।
3 वर्षसम्म हामीले पाइनौँ, त्यतिकै बोक्यौँ हामीले। 3 वर्ष पछिको चाहिँ नि हामीलाई पाइएन, हामीले काम गरेको परिश्रम हामीले गरेको पाइएन। गरिब मरे मरे त भइयो, अब नपाएपछि के गर्नु, हामी केही गर्नु सकेनौँ।
नमस्कार, म शिव थापा, सुनकोशी गाउँपालिका वडा नम्बर 6 को वडा सदस्य। परापूर्वकालको कुरा गरौँ, जतिखेर यहाँ चाहिँ मोटर बाटो गाडी घोडाहरू थिएनन्, त्यो बेलामा चाहिँ पूर्वका मान्छेहरू हिँड्दै काठमाडौँ उपत्यका या पश्चिमपट्टि जाने एक प्रकारको यो पैदल हाइवे हो भन्दा पनि फरक नपर्ला। त्यतिखेरको स्थितिमा पानीको धेरै समस्याहरू थिए। जहाँ पाए त्यहीँ पानी पाइँदैन थियो। यहाँ निकै तल एउटा खोला थियो, त्यो खोलाबाट मान्छे कटेर आइसकेपछि अर्को खोला नपुगिकन पानी पाउने स्थिति थिएन। तत्कालीन सरदार डम्बरसिंह थापा यहीँका स्थानीय बासिन्दा भएको नाताले यहाँको पानीको एकदम हाहाकार र चाहिँ पैदल यात्रुहरू चाहिँ पानी खान नपाइकन चाहिँ धेरैवटा अप्ठ्यारोहरूमा परेका र कतिपय परिस्थितिमा मृत्यु समेत भएको घटनाहरू देखिसकेपछि उहाँले आफ्नो लगानीमा यो ठाउँमा चाहिँ शीतल पाटी नामाकरण दिएर एउटा पार्टीको निर्माण गर्नुभयो र सँगसँगै पुनर्निर्माण हुँदै गरेको सानो घर देख्छौँ। यो चाहिँ पानीका लागि बनाइएको थियो, जसको बिचमा यो यत्तिकै हाइट उठाएर यहाँभन्दा मुनि चाहिँ खाल्टो खनेर मुनि ठुलो घ्याम्पा राखिएको थियो र त्यो घ्याम्पामा चाहिँ 24 घन्टा त्यो माटो र चाहिँ माटोको घ्याम्पोको कारणले गर्दा त्यहाँको पानी अत्याधिक चिसो बसिरहन्थ्यो र यात्रुहरूलाई चाहिँ पानीको समस्या नहोस् भन्नका लागि यहाँ पानी राखिएको थियो भने राति बास बस्नका लागि त्यहाँ अर्को एउटा पार्टीको निर्माण, पौवाको निर्माण गरिएको थियो। यो एउटा चाहिँ विशुद्ध सामाजिक हितका लागि प्रयोग गरिएको संस्था हो। यसमा कसैको केही स्वार्थ छैन, कसैले केही पाउने या कसैले केही गरौँला भन्न गरेका होइन। मेरा पुर्खाहरूले पैदल यात्रुहरूको दुःख र पीडाहरूको चाहिँ अवस्थालाई मध्यनजर गरी एउटा धार्मिक नियतका साथ बनाइएको पार्टी हो यो। विभिन्न चाहिँ टाउके मान्छेहरू, बलिया मान्छेहरू, बाठा मान्छेहरूले यहाँ कुदृष्टि लगाएर अहिले अरबौँभन्दा माथिको मूल्य बराबरका जग्गा अहिले पनि हडपिरहेका छन्, खाइरहेका छन्। उनीहरू त्यो पचाउने नै तयारीमा छन्। अब हामी आफैले त गर्न सक्ने स्थिति छैन। कुनै एउटा चाहिँ कानुनी आय उपाय या कुनै नयाँ सिस्टम ल्याएर त्यसैको आधारमा चाहिँ जुन शीतल पार्टीको नाउँमा रहेको जग्गाहरू फिर्ता पाइन्थ्यो कि अब अहिले केही सहज भएको स्थितिमा र काठमाडौँतिरका पनि जग्गाहरू, गुठीका जग्गाहरू फिर्ता भइरहेको स्थितिमा हाम्रो जग्गा पनि फिर्ता हुनुपर्छ भन्ने हामीलाई लागिरहेछ। हामीले त्यसलाई चाहिँ कुनै एउटा धार्मिक काममा लगाउन सकियो, केही सामाजिक हितका काममा पनि लगाउन सकियो, सामाजिक हितकै लागि प्रयोग गर्ने हौँ। तर त्यसरी बलका भरमा, बन्दुकै भरमा कसैले व्यक्तिगत दिशामा जग्गा हडप गर्न चाहिँ पाइएन। मभन्दा 200 वर्ष 300 वर्ष अगाडिका मेरा पुर्खाहरूले सबको हितका लागि राखिदिएका चिजहरू चाहिँ अरूले नै हडपेर खाँदा मलाई पीडा भइरहेको छ। मेरो मुटु नै चोइटेर गएको जस्तो फिल गर्छु। मैले केही गर्न सकिनँ यो समाजप्रति, मेरा पुर्खाप्रति र मेरो पुर्खाले धर्म र संस्कारका नाममा छोडिदिएका सम्पत्तिको पनि संरक्षण गर्न नसकेको देख्दा मैले आफैले आफैलाई लाचार फिल गरिरहेको छु।
जसरी जमिन हडपियो त्यसै गरी नै फिर्ता गर्नुपर्ने स्थिति आएमा भयावह रूप लिने र समाज गलत दिशातर्फ जाने स्थिति रहेको यसै शीतल पार्टीका संरक्षकका रूपमा रहेका करिब 500 घरधुरीका बगाले थापाहरूको भनाइरहेको छ।